सुगाइन फोन
केपी शर्मा ओलीलाई चिन्नुहुन्छ?
म त कोही चिन्दैन।
कोही पनि चिन्नुहुन्न?
चिन्दैन नानी, चिन्दैन, कोही पनि चिन्दैन, चिन्दैन।
कोही पनि चिन्नुहुन्न? प्रधानमन्त्री को छ अहिले नेपालको?
ए जुन भए पनि हामी गरिबलाई के न के
मकै नपरी खानु पाएको छैन होइन दिदी?
खानु पाएको छैन। अब नेपाल बन्द भयो, हामी सबै ठोका ठोक गर्छ पुलिसले, के न के को छैन तुइको।
खोइ नयाँ सरकार त आयो, मलाई त त्यो के पनि थाहा छैन त, के कसो भनेर केही थाहा छैन त मलाई त।
कस्तो लागेको छ? पहिलाकै ठिक लाग्छ कि अहिलेको ठिक लागेको छ?
मलाई त पहिलाकै सरकार ठिक लागेको थियो।
सर्वोच्चको फैसला अब यस्तो छ, यसमा दुई धार चलिरहेको छ तपाईँको होइन। अब व्यक्तिगत रूपमा भनेर भन्दाखेरि चाहिँ अब सर्वोच्चको फैसला भन्दा पनि अब देशको विकासको कुरा हो है। अब केपी ओलीले राम्रै गरिरहेको थियो एक हिसाबमा, तर के छ भने नयाँ सरकार गठन भएपछि अहिले यो नयाँ ऊर्जा मन्त्री के अरे यो अर्थमन्त्री हाम्रो के भनेर भन्दाखेरि जनार्दन शर्मा, उहाँसँग चाहिँ मेरो एकदमै ठुलो अपेक्षा छ। त्यस कारणले गर्दा को सरकार आयो त्योसँग मलाई मतलब छैन, देश विकास चाहिँ हुनुपर्छ होइन। अब शेरबहादुर देउवालाई त तपाईँको के भने अध्यक्ष प्रधानमन्त्री भनेर पहिले पनि निष्कासित गरेकै हो होइन, अथवा निष्कासित नभने बर्खास्त गरेको हो होइन। शेरबहादुर देउवाबाट मलाई व्यक्तिगत रूपमा केही पनि अपेक्षा छैन, तर के छ भने जनार्दन शर्मा जुन हुनुहुन्छ नि र यो पम्फा भूषण माओवादीको नेताहरूबाट चाहिँ केही रिजल्ट आउला कि भन्ने मात्र अपेक्षा छ मलाई होइन। सर्वोच्च अदालतको फैसलामा म व्यक्तिगत रूपमा खुसी छैन। कारण चाहिँ के छ भनेर भन्दाखेरि तपाईँको होइन, संसारमै नभएको जुन निर्णय हुन्छ नि संविधानलाई टेकेर सर्वोच्च अदालतले गरेको छ होइन, त्यो चिज गर्नुपर्ने चिज हो जस्तो चाहिँ मलाई लाग्दैन। तथापि के छ भनेर भन्दाखेरि लोकतन्त्रको लागि अथवा देशको जनताको लागि भनेर विभिन्न बुद्धिजीवी वर्गहरूले भनिरहनु भएको छ। अब त्यो चाहिँ पछिको दिनमा मात्र त्यसको बारेमा केही थाहा होला होइन, अहिले हामीले केही पनि भन्न सक्दैनौँ। त्यस कारण केपी ओली व्यक्तिगत रूपमा उसले अब भन्ने बेलामा त तपाईँको धेरै गर्यो भनेर भन्यो होइन, तर के छ भनेर भन्दाखेरि रिजल्ट खासै छैन। इन्डिभिजुअली केपी ओलीको चाहिँ म एक हिसाबमा फ्यान हो, इन्डिभिजुअली मात्र, किनभने कतिपय चिजहरू नेतामा चाहिने चिजहरू उहाँमा थियो होइन, त्यति मात्र। नेपालमा पहिलेको अहिलेको भन्ने छैन, नेपालमा कहिलेको पनि सरकार ठिक छैन, ठिक थिएन पनि छैन पनि होइन, हुनेवाला पनि छैन। जस्तै के छ भने हाम्रो विवेकशील साझा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो उज्जवल थापा, उहाँको स्वर्गवास भयो नि, उहाँ जस्तो नेताहरू चाहिएको अवस्था हो खास देशलाई आजको दिनमा। तर के छ भनेर भन्दाखेरि पुरानै अनुहारहरू भयो क्या, बुझ्नु भएन। युवा पुस्ताले सञ्चालन गर्नु र बुढाबुढीले बुढा वृद्ध नेताहरूले सञ्चालन गर्नुमा अलिकति केमा डाइनामिजममा चाहिँ फरक पर्छ, मेरो व्यक्तिगत त्यो हो विचार।
अब आश गर्ने त के छ र, अब नेपाल जनताले दुःख नगरी खान पाइँदैन, अब काम गर्नै पर्यो। जुनै सरकार आए पनि अब हुनेवाला के होइन, केपी ओली आए पनि उही नै हो, शेरबहादुर देउवा आए पनि उही नै हो। आखिर नेपाली जनतालाई के न के काम गरेर खानै परिहाल्छ होइन, आफ्नो दुःख छँदैछ।
तपाईँलाई पनि शेरबहादुर देउवा, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा ठिक छ?
ठिकै छ, अब जुनै प्रधानमन्त्री आए पनि हामीलाई उही नै हो, बराबरै हो, हामीलाई कुनै चासो भएन। अब हामी नेपाली जनता भएर दुःख गरेर खानै पर्छ होइन, बेकार त्यो पार्टीको पछि लाएर हामीलाई खाने दिने होइन के होइन।
तपाईँलाई अहिलेको सरकार कस्तो लागेको छ? राम्रो छ कि राम्रो हुन्छ जस्तो लाग्छ कि?
खै थाहै छैन मलाई त, अब घर बस्ने मान्छेलाई
केही थाहा छैन यो सरकारको बारेमा?
केही थाहा
तपाईँलाई प्रधानमन्त्री परिवर्तन भइसकेको पनि थाहा छैन दिदी?
थाहा छैन, थाहा छैन।
नेपालमा तपाईँको अब प्रधानमन्त्री चेन्ज हुँदा अथवा मन्त्रीमण्डल चेन्ज हुँदा हामीले खासै त्यसले केही फरक पार्दैन। हेर्नुहोस्, यो राजनीतिक अस्थिरता नै हो होइन। किन एमाले आयो नि त्यही काम, काङ्ग्रेस आयो नि त्यही काम, कसले काम गर्न सकेका छैन, जनताको लागि कसैले काम गरेका छैन, सबैले आफ्नै लागि काम गरेका छन्। अहिलेको जुन परिप्रेक्ष्यमा जुन कोरोना महामारीको जुन मेन समस्या छ, जनता राज्यको शासनको माथि गर्ने, जनतामाथि गर्ने हो। अब जनता तपाईँको सुरक्षित छैनन्। यो नेपालको जति जनसङ्ख्या छ त्यसको 0 पोइन्ट समथिङ पर्सेन्टलाई नि खोप दिन पाएको छैन होइन। खालि त्यो हल्ला मात्रै गर्ने, यति खोप आयो, त्यो आयो, त्यो आयो, यो कसले त्यो सुरक्षित छु भन्ने महसुस छैन। म आफै पनि लेक्चरर हो, कलेजमा पढाउँछु म। अब कलेजमा पढाउँछु अब कलेज जाने माहौल छैन, तपाईँको पढाउने माहौल छैन। अब हामी चाहिँ सुरक्षित छैनौँ, अहिले एडमिसनको बेला छ, जान सकिया छैन होइन। भनेपछि हामीले सुरक्षा चाहियो, त्यो सुरक्षा कसले दिन सकेका छैन कि होइन। यो शेरबहादुर देउवाले चाहिँ फर्स्ट टाइम बनेको होइन, पाँचौँचोटि हो, this is the fifth time होइन। हाम्रो लागि त यो हर्ष न विस्मय भने नि खुसी दुःखी केही पनि छैन कि, यिनीहरूले केही गर्नै सक्दैन जस्तो छ कि।
अब हामीलाई त जुन प्रधानमन्त्री आए पनि अब त्यस्तो फरक पर्ने कुरा भएन होइन। अब सर्वोच्चको फैसला अनुसार अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ। अब उहाँले फेरि एक महिना पछाडि विश्वासको मत, एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब उहाँ सफल हुनुहुन्छ कि हुनुहुन्न? अब सर्वसाधारण जनतालाई भनेको विकास चाहिने हो, समृद्धि चाहिने हो होइन। प्रधानमन्त्री को फेरियो भन्नेमा हामी त्यति धेरै चासो हुँदैन।
तपाईँ सर्वोच्च अदालतको
अब खुसी भन्दा नि उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ। अब उहाँले अब जनताको लागि राम्रो काम गरेमा, विकास समृद्धि ल्याएमा, भ्रष्टाचार नियन्त्रण गरेमा, महँगी नियन्त्रण गरेमा, यी सबै कुराहरूको व्यवस्थापन गर्न सक्नुभयो भने खुसी हुने कुरा भयो। अब भर्खर निर्वाचित हुनु प्रधानमन्त्री हुनुभएको छ होइन, अब त्यसको मूल्याङ्कन त आगामी दिनमा हुन्छ नि। एकचोटि प्रधानमन्त्री भइराख्नु भएको मान्छे अब उहाँले विगतमा त्यस्तो धेरै राम्रो कामहरू त गरे जस्तो लागेन। अब त्यस हिसाबले पहिलाका कमजोरीहरूलाई सुधार गर्दै अब सर्वसाधारण जनताको पक्षमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ सबैको मान्यता हो नि।
अब आशा के गर्ने भन्नु त? नयाँ सरकार फिक्स नै छैन होइन, अब त्यसमा के आशा गर्ने हामीहरू? होइन, सर्वोच्चको फैसलामा चाहिँ अब सर्वोच्चले गरेको फैसला मान्नुपर्छ होइन, तर खुसी त अब के हिसाबले हुने त? जुन कुरा छैन होइन त्यही कुरा अनि चाहिँ भइरहेछ। तपाईँको संविधानमा नभएको कुराहरू भइरहेछ। अब चाहिँ आफ्नो आफ्नो हिसाबले चलाइरह। न्यायालय त अब तपाईँको होइन 2000 जना मान्छेहरूले चलाइरहेछ भने अनि कसरी एक्सपेक्ट गर्ने राम्रो गर्यो भनेर। हिजोको पुस्ताहरू अब तपाईँ म प्र्याक्टिकली भन्छु, हिजोको पुस्ताहरू फोन चलायो, त्यसपछि सिडिएमए आयो, अहिले हातमा त मोबाइलहरू आइसक्यो, 5G भइसक्यो क्या। किनकि चाहिँ जेनेरेसन चेन्ज भयो नि, जेनेरेसन चेन्ज भइसकेपछि त डेफिनेटली चेन्ज हुन्छ नि।